स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 12 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ हाइड्रोकार्बन्स एन्ड it's derivatives र यस पाठ अन्तर्गत आज हामीले अल्केन्सको बारेमा पढ्दैछौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ।
कार्बन र हाइड्रोजनहरू मिलेर बनेको कम्पाउन्डलाई हाइड्रोकार्बन्स भन्ने गरिन्छ। कार्बनका यो हाइड्रोकार्बन कम्पाउन्डको कार्बनहरू बीच चाहिँ कार्बन एटम्सहरू बीच कतिवटा बोन्ड रहेको छ, कतिवटा कोभ्यालेन्ट बोन्ड रहेको छ भन्ने आधारमा यो हाइड्रोकार्बन्सहरूलाई स्याचुरेटेड र अनस्याचुरेटेड भनेर विभाजन गर्ने गरिन्छ। जसको जुन चाहिँ कम्पाउन्डको कार्बन कार्बन एटम बीच एउटा मात्र बोन्ड रहेको हुन्छ त्यसलाई चाहिँ हामी स्याचुरेटेड हाइड्रोकार्बन भनेर भन्दछौँ भनेदेखि यो एउटा भन्दा दुईटा अथवा तिनवटा बोन्ड भयो भनेदेखि कार्बन कार्बन एटम बीच त्यतिखेर चाहिँ हामी त्यस्तो खालको हाइड्रोकार्बन्सलाई अनस्याचुरेटेड हाइड्रोकार्बन भन्दछौँ। अनि स्याचुरेटेड हाइड्रोकार्बनलाई अल्केन्स पनि भन्ने गरिन्छ। यो अल्केनको मोलिकुलर फर्मुलालाई हामीले एउटा सूत्रद्वारा लेख्न सकिन्छ। त्यो सूत्र चाहिँ CnH2n+2 भन्ने रहेको छ, जहाँ n भनेको नम्बर अफ कार्बन एटम हो। उदाहरणको लागि यदि n = 1 भयो भनेदेखि त्यस्तो खालको हाइड्रोकार्बनमा कार्बन चाहिँ एउटा हुने भयो र हाइड्रोजन चाहिँ चारवटा हुने भयो र यसलाई हामी के भन्दछौँ त मिथेन भन्दछौँ। त्यसै गरी n = 2 भयो भनेदेखि त्यतिखेर C2H6 हुने भयो र त्यसलाई हामी इथेन भन्दछौँ। n = 3 भयो भनेदेखि C3H8 हुने भयो, यसलाई हामी प्रोपेन भन्दछौँ। र n = 4 भयो भनेदेखि यतिखेर C4H10 हुने भयो र यसलाई हामी ब्युटेन भन्दछौँ। आजको कक्षामा हामीले यी चारवटा हाइड्रोकार्बनहरूको बारेमा विस्तृत रूपमा जानकारी हासिल गर्दैछौँ। यिनीहरूका फिजिकल प्रपर्टी के के रहेका छन् र साथसाथै यिनीहरूको उपयोगिता पनि के के रहेको छ भन्ने बारेमा आजको कक्षामा हामी पढ्दैछौँ। सुरुवात गरौँ मिथेनबाट। यसमा हेर्नुहोस् त, यसको नाम मिथेनलाई हामी दुईवटा भागमा विभाजन गर्न सक्दछौँ, मिथ त्यस पछाडि एन। यो एन भनिसके पछाडि हामीले चाहिँ के बुझ्नुपर्ने हुन्छ, यो चाहिँ अल्केन रहेछ भन्ने कुरा बुझ्नुपर्छ। यसको अर्थ कार्बन एटम बीच चाहिँ जहिले पनि सिङ्गल बोन्ड मात्र हुने गर्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी यो मिथ भन्दाखेरि यसले चाहिँ कार्बनको एटमको सङ्ख्यालाई चाहिँ जनाउँदछ र नम्बर अफ कार्बन एटम भनेर लेख्यो भनेदेखि मिथ भनेको चाहिँ वानलाई रिप्रेजेन्ट अथवा प्रतिनिधित्व गर्दछ। यसरी मिथेनले चाहिँ एउटा कार्बन एटम भएको स्याचुरेटेड हाइड्रोकार्बन अथवा अल्केन हो भन्ने कुरा चाहिँ यो नामद्वारा नै यसले प्रतिनिधित्व गर्दछ। र हाइड्रोकार्बन्सहरूमा कार्बन एटमहरूको एरेन्जमेन्ट अथवा तिनीहरूको बनावटलाई लिएर हाइड्रोकार्बनहरू चाहिँ एलिफेटिक र एरोमेटिक भनेर दुईटा भागमा विभाजन गर्न सकिन्छ। एलिफेटिक हाइड्रोकार्बनहरूमा चाहिँ क्लोज चेन हुँदैन, तर कस्तो चेन हुन्छ त ओपन चेन चाहिँ हुन्छ। कार्बन कार्बन एटम बिचको ओपन चेन चाहिँ हुने गर्दछ। तर एरोमेटिक हाइड्रोकार्बनको कुरा गर्ने हो भने यसमा चाहिँ क्लोज्ड चेन हुने गर्दछ, यसमा चाहिँ no open chain, open chain हुँदैन। तर हाम्रो अहिलेको कोर्समा 10 कक्षाको पाठ्यक्रममा चाहिँ एरोमेटिक हाइड्रोकार्बनको बारेमा पढ्नुपर्ने छैन। हामीले खालि एलिफेटिक हाइड्रोकार्बन, त्यसमा पनि केही सामान्य एलिफेटिक हाइड्रोकार्बनको बारेमा मात्र पढ्छौँ। त्यसमध्ये पनि सबैभन्दा सरल एलिफेटिक हाइड्रोकार्बन भनेको चाहिँ मिथेन हो भन्ने कुराको जानकारी हामीहरूले हासिल गरिसक्यौँ। र सामान्यतया मिथेन ग्यास चाहिँ धापिलो क्षेत्र अर्थात् यसलाई अङ्ग्रेजीमा भन्दाखेरि मार्सी ल्यान्डतिर पाइन्छ। त्यही भएर कहिलेकाहीँ यो मिथेनलाई मार्स ग्यास पनि भन्ने गरिन्छ। अब मैले अघि पनि भनिसकेँ, नम्बर अफ कार्बन एटम एउटा र यसमा एन लागिसके पछाडि कार्बन कार्बन एटम बीच अथवा यो मोलिकुलमा कतै पनि डबल बोन्ड चाहिँ नहुने भएको भएर यसको आणविक सूत्र लेख्नु पर्यो भनेदेखि CH4 हुन आउँछ। भनेपछि एउटा मिथेन कम्पाउन्डमा एउटा कार्बन एटम र चारवटा हाइड्रोजन एटम रहने गर्दा रहेछन्। र यसको चाहिँ हामीले स्ट्रक्चरल फर्मुला हेर्ने हो भनेदेखि यसलाई हामीले यसरी लेख्न सक्छौँ। कार्बन एटम बिचमा राखेर चारवटा हाइड्रोजन एटम चाहिँ यसरी चारतिर यसरी बनाउन सक्यौँ। यो जति पनि यो यस्तो लाइनहरू मैले यहाँ बनाएको छु। यो लाइन भनेको चाहिँ के हो त? यो स्ट्रक्चरल फर्मुलामा हामीले यस्तो लाइनले चाहिँ एउटा कोभ्यालेन्ट बोन्डलाई प्रतिनिधित्व गर्दछ। त्यसैगरी यो पाइने क्षेत्रहरू, यसको पाइने ठाउँहरूको बारेमा भन्नुपर्दा यो चाहिँ प्रायःजसो खनिज तेलको माथिपट्टि पाइन्छ। जस्तो उदाहरणको लागि यो चाहिँ पृथ्वीको जमिनको सतह भयो। त्यसैगरी तलपट्टि चाहिँ खनिज तेलहरू यसरी थुप्रेर रहेको छ, तेल तथा खनिज इन्धनहरू यसरी यहाँनिर तल थुप्रेर रहेको छ भनेदेखि यो माथि गुफा जस्तो आकारमा यहाँनिर खाली ठाउँमा चाहिँ के पाइन्छ त? मिथेन ग्यास पाइन्छ। अनि यसलाई निकाल्नको लागि हामीले के गर्न सक्छौँ? यहाँनिर ड्रिल गरेर, यो जमिनमा ड्रिल गरेर यसरी प्वाल पारेर यहाँबाट चाहिँ यो मिथेन ग्यास सजिलैसँग निकाल्न सक्छौँ। त्यसै गरी अर्को यो मिथेन ग्यास पाइने ठाउँ भनेको गोबर ग्यासमा पनि मिथेन ग्यास पाइन्छ। त्यसै गरी विभिन्न किसिमका बायोग्यासहरूमा पनि मिथेन ग्यास पाइन्छ र नालाहरूमा उत्पन्न हुने सिवेज ग्यासमा पनि मिथेन ग्यास चाहिँ पाइन्छ। यसको फिजिकल प्रपर्टीको कुरा गर्ने हो भनेदेखि, फिजिकल प्रपर्टी अर्थात् भौतिक गुणको कुरा गर्ने हो भनेदेखि यो रङ्गहीन हुन्छ, त्यसै गरी गन्धहीन हुन्छ, जसलाई अङ्ग्रेजीमा अडरलेस भनिन्छ। त्यसै गरी स्वादहीन पनि हुने भएको भएर हामी के भन्न सक्छौँ? टेस्टलेस भन्न सक्छौँ। यसरी यो ग्यास चाहिँ कलरलेस, अडरलेस र टेस्टलेस हुने गर्दछ। र साथसाथै प्राङ्गारिक यौगिकहरूमा भनेको अर्थ अर्ग्यानिक कम्पाउन्ड्सहरू छ भनेदेखि तिनीहरूमा घोलिन सक्दछ, तर पानीमा तपाईँले यो मिथेनलाई घोल्न खोज्नुभयो भनेदेखि पानीमा घोलिँदैन। अब जस्तो अर्ग्यानिक कम्पाउन्ड जसमा चाहिँ मिथेन ग्यास घोलिन्छ भनेर तपाईँहरूले सोध्नुहुन्छ भनेदेखि त्यस्तो खाले कम्पाउन्डहरू चाहिँ इथर हुन सक्छन्, अल्कोहल हुनसक्छ। यस्तो खालको कम्पाउन्डहरूमा चाहिँ यो मिथेन चाहिँ घोलिने गर्दछ। त्यसो भए मिथेन ग्यासको बारेमा हामीले किन पढ्नु परेको होला, यसको फाइदाहरू के के होला भन्ने तपाईँहरूलाई जिज्ञासा लागिरहेको होला। त्यो जिज्ञासा मेटाउनको लागि हामी यसको उपयोगिताको बारेमा पढ्दैछौँ, अर्थात् युजेसहरू के के हुन् त। एक नम्बरमा जस्तो अघि पनि मैले भनिसकेँ, गोबर ग्यासमा पनि मिथेन ग्यास रहेको हुन्छ भनिसके पछाडि मिथेन ग्यासलाई गोबर ग्यासको रूपमा गाउँघरतिर खाना पकाउन प्रयोग गरिन्छ। त्यसै गरी दोस्रो नम्बरको युज के हुन सक्छ त? कार्बन ब्ल्याक उत्पादन गर्न पनि यो मिथेन ग्यासको प्रयोग गर्ने गरिन्छ। त्यसो भए यो कार्बन ब्ल्याक चाहिँ किन चाहियो त भनेर तपाईँहरूलाई जिज्ञासा लागिरहेको छ भनेदेखि यसलाई चाहिँ मसी छाप्ने काममा, जुत्ताको पालिस बनाउने काममा र साथसाथै रङ बनाउने काममा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यही भएर कार्बन ब्ल्याकको आवश्यकता पर्दछ र यो कार्बन ब्ल्याक बनाउनको लागि चाहिँ मिथेन ग्यासको प्रयोग गर्ने गरिन्छ। तेस्रो उपयोगिता के हुन सक्छ त? विभिन्न किसिमका कम्पाउन्डहरू बनाउन पनि यो मिथेनको प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि क्लोरोफर्म बनाउन, कार्बन टेट्राक्लोराइड भन्ने कम्पाउन्ड बनाउन चाहिँ यो मिथेन ग्यासको प्रयोग गरिन्छ। त्यसै गरी 4 नम्बरको युजमा हाइड्रोजन ग्यासको औद्योगिक उत्पादन अथवा इन्डस्ट्रियल प्रोडक्सनको लागि पनि यो मिथेन ग्यासको चाहिँ प्रयोग गर्ने गरिन्छ। अब हामी इथेन ग्यासको बारेमा पढ्दैछौँ। इथेन ग्यासमा अघि मिथेनको जस्तै गरी यसलाई चाहिँ इथ प्लस एन गरेर टुक्राउन सकिन्छ। यो एन भनेको फेरि पनि अल्केन भन्ने बुझ्नु पर्दछ। यसको अर्थ दुईटा कार्बन एटमहरू बीच एउटा मात्र बोन्ड रहेको हुन्छ भनेदेखि यो इथ भन्नाले नम्बर अफ कार्बन एटम चाहिँ, नम्बर अफ कार्बन एटम कतिवटा रहेको हुन्छ यसमा, दुईवटा रहेको हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यो कुरालाई लिएर हामीले यसको मोलिकुलर फर्मुला लेख्नु पर्यो भनेदेखि कसरी लेख्न सक्छौँ? दुईटा कार्बन एटम र फेरि अल्केनको लागि चाहिँ फर्मुला के हो त? CnH2n+2 थियो। भनिसके पछाडि दुईटा कार्बन एटम हुँदा बित्तिकै हाइड्रोजन एटमको सङ्ख्या कति हुने भयो त? यहाँबाट हेर्नुहोस् त, 2 × 2 + 2 भनेको 6, C2H6 चाहिँ यसको मोलिकुलर फर्मुला हुने भयो भनेदेखि स्ट्रक्चरल फर्मुला लेख्नु पर्यो भनेदेखि तपाईँहरूले कसरी लेख्न सक्नुहुन्छ त? हेर्नुहोस् त, दुईटा कार्बन एटम र कार्बन एटम बीच एउटा मात्र बोन्ड पोसिबल छ, योभन्दा धेरै बोन्ड बनाउन हामी सक्दैनौँ। बाँकी रहेको चारवटा बोन्ड मध्ये तिनवटा बोन्ड चाहिँ हाइड्रोजन एटमसँग यसरी बनाएको हुन्छ प्रत्येक कार्बन एटमले, र यो चाहिँ हामी इथेनको स्ट्रक्चरल फर्मुलाको रूपमा हामी यसरी इथेनलाई प्रतिनिधित्व गर्न सक्छौँ। यो कहाँ पाइन्छ भनेर तपाईहरुले सोध्नुहुन्छ भनेदेखि यो मिथेनसँगै प्रकृतिमा प्राकृतिक ग्यासको रूपमा पनि पाइन्छ र साथसाथै कोल ग्यासको रूपमा पनि इथेन पाइने गरिन्छ र पेट्रोलियम पदार्थको खानीहरूमा पनि यो इथेन ग्यास चाहिँ पाइने गरिन्छ। यो इथेन ग्यासको तपाईहरुले अब फिजिकल प्रपर्टी सोध्नुहुन्छ भनेदेखि मिथेन ग्यासको जस्तै गरी फिजिकल प्रपर्टी चाहिँ हामी के के लेख्न सक्छौँ त? हेर्नुहोस् त, यो रङ्गहीन हुन्छ, कलरलेस, त्यसै गरी गन्धहीन हुन्छ, अडरलेस र मिथेन जस्तै गरी यो स्वादहीन अथवा टेस्टलेस पनि हुने गर्दछ। यो ग्यास मिथेन जस्तै गरी पानीमा चाहिँ घुल्दैन, इन्सोल्युबल हुन्छ भनेदेखि अर्ग्यानिक कम्पाउन्डहरू जस्तै इथर, अल्कोहलहरूमा चाहिँ के हुन्छ त? सोल्युबल हुने गर्दछ। अब इथेनको उपयोगिता चाहिँ के के रहेको छ भनेर तपाईहरुले सोध्नुहुन्छ भने यसको युजेसको बारेमा पढौँ आउनुहोस्। इथेनलाई बाल्दा पर्याप्त ताप शक्ति पाउन सकिन्छ। त्यसै गरी 2 नम्बरको युजमा तपाईले लेख्नु पर्यो भनेदेखि यो इथेनलाई बाल्दाखेरि पर्याप्त ताप शक्ति पाउने भएको भएर वेल्डिङहरू गर्नको लागि पनि इथेनको प्रयोग गरिन्छ भनेदेखि 3 नम्बरको युजमा तपाईले के लेख्न सक्नुहुन्छ त? विभिन्न किसिमका कार्बनका यौगिकहरू बनाउनको लागि इथेनको प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि इथाइल क्लोराइड बनाउन, त्यसै गरी नाइट्रोइथेन बनाउन इथेनको प्रयोग गरिन्छ। अब हामी प्रोपेनको बारेमा पढ्दैछौँ। मिथेन र इथेन जस्तै प्रोपेनलाई पनि हामीले दुईटा भागमा विभाजन गर्न सक्दछौँ। यो प्रोप प्लस एन भनेर, यो एन भनिसके पछाडि यो अल्केन भयो। त्यसै गरी यो प्रोप भन्दा बित्तिकै यसले कतिवटा कार्बनलाई जनाउने भयो? 3वटा कार्बनलाई जनाउने भयो। अब यो हेरिसक्दाखेरि हामीले अब यसको मोलिकुलर फर्मुला के हुन्छ त? हेर्नुहोस् त, 3वटा कार्बन एटम C3 अनि 2n plus 2, यो अल्केनको लागि अघि पनि मैले भनेको थिएँ 2 into 3 plus 2 गर्दाखेरि H8 हुने भयो। यो चाहिँ यसको मोलिकुलर फर्मुला भयो भनेदेखि अब स्ट्रक्चरल फर्मुला लेख्नु पर्यो भने तपाईँले कसरी लेख्नुहुन्छ? एकचोटि लेखेर हेर्नुहोस् त। स्ट्रक्चरल फर्मुलाको लागि 3वटा कार्बन एटम लेख्नु पर्यो पहिला सुरुमा, अनि कार्बन कार्बन एटम बीच कतिवटा बोन्ड मात्र हुन आवश्यक छ? जम्मा एउटा बोन्ड भनेपछि बाँकी रहेको बोन्डमा चाहिँ हामीले हाइड्रोजन एटमलाई राख्न सक्छौँ। अब हेर्नुहोस् त, कार्बनको एटम 3टा हुँदाखेरि हाइड्रोजन एटमको सङ्ख्या चाहिँ कति भयो त? 8वटा भयो नि हैन। यो चाहिँ भयो प्रोपेनको स्ट्रक्चरल फर्मुला। त्यसै गरी प्रोपेनको चाहिँ तपाईले फिजिकल प्रपर्टी सोध्नुहुन्छ भनेदेखि यो प्रोपेन पनि ग्यास अवस्थामा पाइन्छ। त्यसै गरी यो रङ्गहीन हुन्छ अर्थात् कलरलेस हुन्छ र गन्धहीन अर्थात् अडरलेस पनि हुन्छ। यो ग्यास पानीमा घुल्दैन, फेरि पनि ख्याल गर्नुहोस्, पानीमा इन्सोल्युबल अथवा अघुलनशील हुन्छ भनेदेखि इथर, अल्कोहल जस्ता अर्ग्यानिक कम्पाउन्डहरूमा चाहिँ के हुन्छ त? यो घुलनशील अथवा सोल्युबल हुने गर्दछ। त्यसो भए प्रोपेनका युजेसहरू, यसका उपयोगिताहरू के के रहेका छन् त एकचोटि हेरौँ त। यो ग्यास चाहिँ अत्यन्त प्रज्वलनशील हुने भएको भएर इन्धनको रूपमा अर्थात् फ्युलको रूपमा प्रयोग गर्ने गरिन्छ। त्यसै गरी यसलाई अरू कार्बनका यौगिकहरू बनाउनको लागि पनि प्रयोग गर्ने गरिन्छ। त्यसै गरी पेट्रोलियम उद्योगहरूमा चाहिँ चिस्याउने कामको लागि पनि प्रोपेनको प्रयोग गर्ने गरिन्छ। अब हामी ब्युटेनको बारेमा पढ्दैछौँ। हेर्नुहोस् त, अगाडिको मिथेन, इथेन र प्रोपेन जस्तै ब्युटेनलाई पनि हामीले दुईटा भागमा विभाजन गर्न सक्दछौँ, ब्युट प्लस एन। फेरि यो एनले चाहिँ अल्केनलाई नै प्रतिनिधित्व गर्दछ भनेदेखि यो ब्युटले चाहिँ कतिवटा कार्बन एटमलाई प्रतिनिधित्व गर्दछ त? 4वटा। भनिसके पछाडि यसको मोलिकुलर फर्मुला लेख्नु पर्यो भनेदेखि तपाईले के लेख्नुहुन्छ त? एकचोटि लेखेर विचार गर्नुहोस्। 4वटा कार्बन एटम हुनु पर्यो अनि अल्केनको लागि CnH2n plus 2 हुने भएको भएर एनको ठाउँमा 4 अथवा 4 राखेर हेर्दाखेरि C4H2 into 4 plus 2 गर्दाखेरि H10 चाहिँ यसको आणविक सूत्र अथवा मोलिकुलर फर्मुला चाहिँ हुन आउँछ। त्यसै गरी ब्युटेनको स्ट्रक्चरल फर्मुला लेख्नु पर्दाखेरि तपाईले कसरी लेख्नुहुन्छ एकचोटि लेखेर हेर्नुहोस्। 4वटा कार्बन एटम हुनु पर्यो र कार्बन एटम बीच एउटा बोन्ड बाहेक अरू बोन्ड चाहिँ सम्भव छैन, त्यही भएर एउटा मात्र धर्सो यसरी तान्नु पर्यो।
बाँकी रहेको तीनवटा बोन्डहरू यहाँ यो कार्बनको लागि दुईवटा, यो कार्बनको लागि दुईवटा र यो कार्बनको लागि तीनवटा बोन्डहरूमा चाहिँ हामीले केलाई लेख्न सक्छौँ, हाइड्रोजन एटमलाई यसरी लेख्न सक्छौँ। भनेपछि हाइड्रोजन एटमको अब सङ्ख्या गर्नुहोस् कति हुन आउँछ, 10 हुन्छ। त्यसै गरी कार्बनको चाहिँ 4 भयो भनेपछि मोलिकुलर फर्मुला चाहिँ C4H10 लेखेको ठिक रहेछ भन्ने कुरा यहाँबाट पनि हामीले जानकारी पाउन सक्छौँ। अब यसको फिजिकल प्रपर्टीको बारेमा तपाईहरुले सोध्नुहुन्छ भनेदेखि यो ग्यासको रूपमा पाइने गरिन्छ यो कम्पाउन्डलाई। त्यसै गरी यो ग्यास रङ्गहीन र गन्धहीन भनेको अर्डरलेस हुने गर्दछ। भनेदेखि पानीको कुरा गर्नुहुन्छ भने पानीमा फेरि यो पनि के हुन्छ, इन्सोल्युबल अथवा घुलनशील हुँदैन। तर इथर, अघिको जस्तै गरी इथर, अल्कोहल जस्ता अर्ग्यानिक कम्पाउन्डहरूमा चाहिँ यो के हुन्छ, सोल्युबल अथवा घुलनशील हुन्छ। र यो विशेष गरी यो मिथेन, इथेन, प्रोपेन, ब्युटेन जति पनि छ यो चारवटै ग्यासहरू चाहिँ विशेष गरी प्राकृतिक ग्यासको रूपमा पाइन्छ र साथसाथै पेट्रोलियमको खानीहरूमा पनि पाइने गरिन्छ। अब यो ब्युटेनको तपाईले उपयोगिताको बारेमा जान्न चाहनु भएको छ भने आउनुहोस् त्यसको बारेमा पढौँ। यस ग्यासलाई चाहिँ यो ग्यासको प्रमुख उपयोगिता भनेको यस ग्यासलाई मिथेनसँग मिसाएर एलपीजीमा परिवर्तन गरिन्छ। त्यो भनेको लिक्विफाइड पेट्रोलियम ग्यासमा परिवर्तन गरिन्छ र यो एलपीजी नै हामीले के गर्छौँ त इन्धनको रूपमा अर्थात् फ्युलको रूपमा हाम्रो घर घरमा खाना पकाउनको लागि प्रयोग गर्छौँ। सिन्थेटिक रबर बनाउनको लागि ब्युटेनलाई कच्चा पदार्थको रूपमा प्रयोग गर्ने गरिन्छ। यी त भए ब्युटेनका युजेसहरू। आउनुहोस् आजको कक्षामा अब हामीले के के पढ्यौँ भन्ने बारेमा जानकारी हासिल गऱ्यौँ। सुरुमा हामीले मिथेनको बारेमा पढ्यौँ, यसको फिजिकल प्रपर्टीहरू पनि हेऱ्यौँ, यो कहाँ कहाँ पाइन्छ भनेर पनि हेऱ्यौँ र साथसाथै त्यसको युजेसहरूको बारेमा पनि हेऱ्यौँ। त्यसै गरी इथेन, प्रोपेन र ब्युटेनको पनि हामीले फिजिकल प्रपर्टी र युजेसको बारेमा कुरा गऱ्यौँ र हामीले के पनि सिक्यौँ त यिनीहरूको स्ट्रक्चरल फर्मुला लेख्न पनि हामीले आजको कक्षामा सिक्यौँ। जहाँ जाँदै तपाईहरुलाई निम्न प्रश्नहरू मैले गृह कार्यको रूपमा छोडेर जानेछु। प्रश्न नम्बर 1, मिथेन ग्यासको परिचय दिई यसको कुनै दुई उपयोगिताको बारेमा लेख्नुहोस् अथवा दुई उपयोगिताहरू लेख्नुहोस्। प्रोपेन ग्यास किन पानीमा नघोलिएको होला? प्रश्न नम्बर 3, ब्युटेन ग्यासलाई किन एलपीजी उत्पादनमा प्रयोग गरिन्छ? र चौथो तथा अन्तिम प्रश्न, मिथेन ग्यासलाई किन मार्स ग्यास भनिएको होला? आजको कक्षाको हामी अन्त्यतिर आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईहरुलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्नको लागि आवश्यक पर्ने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा गएर तपाईहरुले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।